भ्रष्टाचारका कुरामा पछाडि हटिँदैन। भ्रष्टाचारको हिजो हामीले आन्दोलन गर्दै गर्दा हाम्रा खुट्टा भाँचिएका हुन्।
जहिलेसम्मका हुन् भ्रष्टाचारी भ्रष्टाचारी हुन्। भ्रष्टाचारीको कुनै जात धर्म र पार्टी हुँदैन।
जो मान्छेहरूको आज नाम आएको छ ती मान्छेहरू अहिले खुलमखुला हिँडिरहेका छन्, तर अडियो काण्डसम्म सार्वजनिक भएको छ। त्यो विषयमा किन पछाडि हटेको? त्यसलाई पनि कानुनीगत प्रक्रिया पुर्याएर कारवाही गरौँ।
कुनै पनि भ्रष्टाचारी यसबाट उन्मुक्ति पाउने अवस्था सिर्जना हुनु हुँदैन।
सरकारी सुरक्षाकर्मीले 3 महिनाको तलब खान पाइरहेछ, तर अयोग्य ठहरिएका मान्छेहरूलाई चाहिँ सरकारले पैसा दिने घोषणा गरिरहेछ। यो पनि भ्रष्टाचार हो।
राजनीतिक सरसल्लाह दलहरूको बिचको भेटघाट हो भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी किन छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी किन छैन, अरू पार्टीहरू किन छैनन्?
प्रधानमन्त्रीलाई झुन्डाइएका इतिहास विश्वभरि छन्।
जस्तो अब
बालवाला प्रधानमन्त्रीले अपराध गरेर फाँसी दिएका इतिहासहरू छन्।
त्यो
नेपालीहरूभन्दा पनि अमेरिकाको कानुनले चाहिँ ज्यादा दबाब दिएर चाहिँ यो काम भयो जस्तो चाहिँ महसुस भयो र स्वयं प्रधानमन्त्रीले पनि यो कुरा चाहिँ घुमाउरो पारामा भन्नुभयो। प्रधानमन्त्रीको यो कदममा हाम्रो साथ र समर्थन छ, तर यति कदमले पुग्दैन। White body, Ncell, 4G, cantonment घोटाला लगायतका ठुल्ठुला बिग स्क्याम छन्।
सँग भेटेर आउनुभयो, पदाधिकारीको बैठक तपाईँहरूको प्रधानमन्त्रीसँग थियो, के के विषयमा तपाईँहरूको घनीभूत रूपमा छलफल भयो बताउनुहोस् त।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भुटानी शरणार्थीका केसमा मात्र होइन, white body, Ncell, 4G, 33 kilo सुनकाण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड लगायतका आजसम्म भएका नेपालका ठुला ठुला बिग स्क्यामहरूलाई प्रधानमन्त्रीज्यूले छानबिन गरेर अगाडि बढाउनु पर्यो। त्यसमा चाहिँ हामी प्रधानमन्त्रीलाई साथ र समर्थन छ हाम्रो भन्ने विषयवस्तुमा हामीले कुरा गऱ्यौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशैभरि मुलुकका 77वटा जिल्लामा चाहिँ आज सिडिओ कार्यालय मार्फत चाहिँ प्रधानमन्त्रीलाई दबाब स्वरूप, प्रधानमन्त्रीलाई समर्थनका स्वरूपमा हामीले पत्रचार गर्ने भन्ने कुरा रह्यो। र अर्को कुरा चाहिँ त्यो जवाफमा प्रधानमन्त्रीले प्रष्टै भन्नुभयो, भुटानी शरणार्थी केसमा हामी मात्र होइन, नेपाली मात्र होइन, विदेशीहरू पनि यसमा लागेका छन् र युनाइटेड नेसनदेखि लगेर संयुक्त राज्य अमेरिकादेखि लगेर हरेक यसमा लागेका छन्। यसमा कोही छुट्नेवाला छैनन्। यो मुद्दा नेपालीको मात्र भएन, यो मुद्दा अन्तर्राष्ट्रिय जगतको पनि भयो भन्ने हिसाबले भएको छ। र प्रधानमन्त्रीको यसो आशय बुझ्दा चाहिँ नेपालीहरूभन्दा पनि अमेरिकाको कानुनले चाहिँ ज्यादा दबाब दिएर चाहिँ यो काम भयो जस्तो चाहिँ महसुस भयो र स्वयं प्रधानमन्त्रीले पनि यो कुरा चाहिँ घुमाउरो पारामा भन्नुभयो।
ए अमेरिकाको फोर्सको कारणले गर्दा, अमेरिकाको दबाबको कारणले गर्दा पक्राउ भएको हो अहिलेका भिआइपीहरू।
किनभने उहाँले स्पष्ट भन्नुभएको छ के उहाँले स्पष्ट भन्नुभएको छ यो नेपालको मात्र मुद्दा भएन, यो अन्तर्राष्ट्रिय जगतकै मुद्दा भयो। हामी नेपाली मात्र यसमा लागेका छैनौँ, अन्तर्राष्ट्रिय जगत पनि लागेको छ, युनाइटेड नेसन लागेको छ, विश्वभरि शरणार्थीका बारेमा काम गर्ने जातु संस्थाहरू लागेका छन्, एनजिओहरू लागेका छन्, आइएनजिओहरू लागेका छन् र स्वयं संयुक्त राष्ट्रसङ्घ अमेरिका पनि यसमा चिन्तित छ भन्ने विषयवस्तु उठाउनुभयो।
अब तपाईँ भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा ओके डेफिनेटली राख
यसो गर्नु पर्यो नि, मलाई पहिला एकछिन कुरा राख्न दिनु पर्यो नि है। त्यो भएको हुनाले यो विषयवस्तुमा हामीले त्यसरी टुङ्ग्यायौँ र साथसाथमा चाहिँ अब हामी चाहिँ के चाहन्छौँ भने प्रधानमन्त्रीको यो कदममा हाम्रो साथ र समर्थन छ, तर यति कदमले पुग्दैन। White body, Ncell, 4G, cantonment घोटाला लगायतका ठुल्ठुला बिग स्क्याम छन्। 2046 सालभन्दा पछाडिका उच्च ओहदामा बसेका सबै राजनीतिक दल र तपाईँको सबै मान्छेहरूको, अझ त भन्छौँ पञ्चायतकालदेखिका मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसमा को पर्छ को पर्दैन त्यो विषयवस्तु मुख्य होइन। त्यसमा मेरो पार्टीका मान्छे पर्छन् भने पनि मैले सघाउनुपर्छ, प्रधानमन्त्रीलाई सघाउनुपर्छ, किनभने भ्रष्टाचारका कुरामा पछाडि हटिँदैन। भ्रष्टाचारको हिजो हामीले आन्दोलन गर्दै गर्दा हाम्रा खुट्टा भाँचिएका हुन्, हामीलाई जेल हालिएको। तर एउटा खुसीको कुरा चाहिँ के छ भने अहिले हाम्रै कार्यकालमा चाहिँ भ्रष्टाचारका विरुद्धमा हिजो उठाइएको आवाज आज कतै कतै सम्बोधन भयो कि भन्ने जस्तो महसुस चाहिँ भइरहेछ। केही छ अरू?
मानिसहरू जस्तो नि अब यहाँले यो सबै फाइल एकैचोटि खोल्नुपर्छ भन्ने गर्दा नेपालको इतिहासमा चाहिँ के छ भने एउटा केस चाहिँ अर्को केसलाई छोपिदिने, पहिलो केस चाहिँ हराउँदै जाने भएको कारणले जनताको आवाज के छ भने पहिला चाहिँ यसलाई पुरै निर्मूल रूपमा के हुन्छ टुङ्गो पुर्याएर बल्ल अरू खोल्दा राम्रो
टुङ्गोमा पुर्याउँ।
होइन, हामीले एकैछिन खोलौँ, एकैछिन होइन, तपाईँले पनि होइन, हामीले पनि एकैछिन अहिलेको अहिले सबै खोलौँ भने होइन, यसलाई टुङ्गामा पुर्याउँ।
हुन्छ कि भन्ने हो। किनभने यसले गर्दा।
जस्तै राष्ट्रपति कार्यालयका मान्छे पनि यसमा दोषी छन् भन्ने कुरा मिडियामा आएको छ, तर राष्ट्रपति कार्यालयका मान्छेहरूलाई कहीँ उपराष्ट्रपति र राष्ट्रपति कार्यालयका मान्छे पनि जोडिएका छन् भन्ने आएको छ, तर उपराष्ट्रपति र राष्ट्रपति कार्यालयका मान्छेहरूमा कहीँ कतै पत्रचार गरेको देखिँदैन। त्यो भएको हुनाले अब जो मान्छेहरूको आज नाम आएको छ ती मान्छेहरू अहिले खुलमखुला हिँडिरहेका छन्, तर अडियो काण्डसम्म सार्वजनिक भएको छ भने त्यो विषयमा किन पछाडि हटेको? त्यसलाई पनि कानुनीगत प्रक्रिया पुर्याएर कारवाही गरौँ, यसलाई सकौँ छिटो, यसको हदैसम्म जाऊँ, तर यसको लगत्तै ब्याग नबसौँ, किनभने यो त नेपालीभन्दा पनि अमेरिकाले गराएको जस्तो देखियो प्रधानमन्त्रीको मुखबाट। त्यो भएको हुनाले हामी नेपाली पनि त्यसमा सक्षम छौँ भन्ने कुरा चाहिँ स्पष्ट देखाउँ र स्पष्ट काम गरौँ। र प्रधानमन्त्री गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, हामीले यो कुरा राख्यौँ र उहाँको कुरा पनि सुन्यौँ। र त्यो भावनाले हामी चाहिँ भ्रष्टाचारका विरुद्धमा हिजो सडकबाट आन्दोलन गरेका हौँ। को व्यक्ति, कुन पार्टी, कुन दल मुख्य विषयवस्तु होइन, मुख्य विषयवस्तु चाहिँ भ्रष्टाचारका विरुद्धमा लड्नु मुख्य विषयवस्तु हो। त्यसमा चाहिँ हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी साथ र समर्थनमा छ। तर भ्रष्टाचारका मुद्दामा सिर्फ अहिले भुटानी शरणार्थी मात्र होइन, cantonment, white body, 4G, Dhamija, Ncell, Melamchi लगायतका तपाईँको ओम्नी लगायतका ठुल्ठुला काण्ड छन्। तर आज सरकारी सुरक्षाकर्मीले 3 महिनाको तलब खान पाइरहेको छैन, तर अयोग्य ठहरिएका मान्छेहरूलाई चाहिँ सरकारले पैसा दिने घोषणा गरिरहेको छ। यो पनि भ्रष्टाचार हो, यो सबभन्दा ठुलो करप्सन हो।
यो विषयमा कुरा गर्नुभयो त प्रधानमन्त्रीसँग?
आज यो विषयवस्तुमा थिएन, किनकि आज विषयवस्तु भन्दा नि हामी भुटानी शरणार्थीको लागि गएका थियौँ, तर अहिले यो पनि भ्रष्टाचार हो, किनभने नीति पुर्याएर मन्त्री परिषदले गरेको भ्रष्टाचार हो। हस्, धन्यवाद।
जस्तो मान्यज्यू एउटा प्रश्न छ, जस्तो यो सरकार अब लगत्तै अब जस्तो सत्ताधारी दलको शीर्ष ठुलो राजनीतिक दलको नेतृत्वको धर्मपत्नीको पनि मान्यज्यूको पनि कुरा आइरहेछ यहाँ, अर्को मान्यज्यूको पनि कुरा आइरहेछ।
अरू केही छ? ठिक छ। स्वयं प्रधानमन्त्रीको आउँदा पनि यसमा के असर मान्नुपर्ने छैन। संसारको भरि प्रधानमन्त्रीलाई झुन्डाइएका इतिहास विश्वभरि छन्।
जस्तो अब
बालवाला प्रधानमन्त्रीले अपराध गरेर फाँसी दिएका इतिहासहरू छन्।
त्यो इतिहास त छन्, तर यो यावत घटनाक्रमहरू अगाडि प्रकारान्तरले अगाडि बढ्दै जाँदा सरकार ढल्ने हो कि भन्ने सम्भावना पनि छ।
त्यसमा सरकार अहिले
ती भ्रष्टहरूको फाइल खोल्ने कुरामा राप्रपाले सहयोग गर्ने कि नगर्ने?
हाम्रो प्रष्ट उहाँलाई सहयोग गर्छौँ, सहयोग गरेरै अगाडि बढ्छौँ। त्यसमा असहयोग गर्ने भन्ने कोही विषयवस्तु छैन, तर यतिले पुग्दैन, किनभने यो त अमेरिका र संयुक्त राष्ट्र सङ्घले, युनाइटेड नेसनले, स्वयं प्रधानमन्त्रीले भनेको कुरा भन्दैछु, उहाँहरूको दबाबमा गरिएको जस्तो देखियो। त्यो पनि राम्रै कुरा हो, नराम्रो कुरा होइन।
होइन, युनाइटेड नेसनको कुरा पनि त सुन्नु पर्यो हामीले।
होइन, त्यो भए हुनाले अब हामी नेपालीले आफै गरौँ न, र यसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ गर्छौँ भन्नुभएको छ, हामी आशावादी छौँ। र यसमा चाहिँ कुन पार्टी, कुन दल, कुन व्यक्ति मुख्य विषयवस्तु होइन, मुख्य विषयवस्तु एजेन्डा हो। भ्रष्टाचारका विषयमा सम्बोधन हुनु पर्यो, त्यो कानुनी कारबाही हुनु पर्यो। र आज पनि भन्छु नि, जस्तो मन्त्री परिषदले मन्त्रीहरूले गरेका कैयौँ फाइलहरू इलिगल छन्। मैले अघि भनिसकेँ, संसारभरि अयोग्य ठहरिएका मान्छेहरूलाई पैसा बाँड्ने कुरा पनि भ्रष्टाचार हो नि। किनभने हामीसँग पैसा टन्नै भइदियो भए त पैसा दिँदा केही फरक पर्दैन, रोजगारी दिनुपर्छ। घर घर पैसा बाँडेर के गर्नुहुन्छ? 2 लाख रुपियाँ 2 महिना, 3 महिना, 4 महिना, धेरै भए 6 महिनामा सकिन्छ, 1 वर्षभित्र सकिन्छ। तर 2 लाखको रोजगारी दियो भने त उसले जीवनकालभरि त्यसमा सेवा गर्न सक्छ, मुलुकको पनि विकास हुन्छ। त्यो पनि भ्रष्टाचार
जस्तो यो सरकार ढल्ने स्थिति आयो र राप्रपाले चाहिँ समर्थन गर्नु स्थिति आयो भने यदि भ्रष्टाचारका फाइल खुल्यो भने तपाईँहरूले विश्वासको मत दिन तयार हुनुहुन्छ?
होइन। भ्रष्टाचारका वास्तविक फाइल खोले, जसरी अहिले युनाइटेड नेसन र अमेरिकाको समर्थनमा होइन कि नेपालीहरूको समर्थनमा नेपालकै सरकारले भ्रष्टाचारका फाइल यदि खोल्यो भने राप्रपाको समर्थन हुन्छ। यसमा केही दुःख मान्नु छैन। को पार्टी कुन दल भन्ने विषयवस्तु होइन, मुख्य विषयवस्तु सुशासन। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
प्रधानमन्त्रीसँग भेटघाट गरेर निस्किनु भएको छ, के विषयमा चाहिँ संवाद भयो तपाईँहरूको?
खास गरी अहिले आम नेपाली जनताको र देशकै शिर निहुराउने गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन प्रपञ्च रचियो र त्यसमाथि अहिले छानबिन र कारवाही प्रक्रिया अगाडि बढिराखेको छ, त्यो प्रकरण विगतका भ्रष्टाचार काण्डहरू जस्तो, विगतका अनियमितताहरूमा भएको छानबिन जस्तो भर्र चाहिँ छानबिन प्रक्रिया अगाडि बढ्ने र बिचमा हराउने सेलाउने प्रकारको नहोस् र यसमा निष्पक्षता इमान्दारीपूर्वक छानबिन होस् र कोही पनि निर्दोषहरू नपरुन्, दोषी कोही पनि नउम्कुन्, कुनै पनि तहका मानिसहरूले उन्मुक्ति नपाउन् र विगतका ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू पनि अब खोलिनुपर्छ। 2046 सालपछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र अवैध सम्पत्तिहरू जफत गरिनुपर्दछ भनेर हामीले ज्ञापन पत्र मार्फत सरकारलाई सचेत गरायौँ र यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुवैतर्फ उभिन्छ भनेर हामीले भनेका छौँ।
जस्तो प्रमुख प्रतिपक्षी दलका विभिन्न नेताहरूका नाम पनि आइरहेको छ, शीर्ष नेतृत्वकै नाम पनि आइरहेको छ। अब यो विषयमा विषयान्तर हुने हो कि भन्ने जनताको एकदम चासोको विषय पनि छ। तपाईँहरूले के के सुझाव दिनु प्रमुख रूपमा बताउनुहोस् त हामीलाई।
हामीले आफ्नो ज्ञापन पत्रमै स्पष्ट लेखिराखेका छौँ र सदनमा पनि भन्यौँ र अहिले पनि तपाईँहरूसँग पनि हामी भनिराखेका छौँ, यो दलको त्यो दलको यो पक्षको ऊ पक्षको भन्ने होइन, कुनै पनि भ्रष्टाचारी अब यसबाट उन्मुक्ति पाउने अवस्था सिर्जना हुनु हुँदैन। सबैलाई छानबिनको दायराभित्र ल्याउनु पर्दछ। जसको नामहरू अहिले देखिएको छ, जोडिएको छ, उनीहरू सबैलाई कारबाहीको दायरामा ल्याएर सत्य तथ्य सार्वजनिक गरिनुपर्दछ भन्ने पक्षमा छ।
ठुला माछा त बाँकी नै छन् भन्छन्,
प्रधानमन्त्रीज्यूले के अभिव्यक्ति दिनुभयो यहाँ?
प्रधानमन्त्रीले म यसबाट पछि हट्दिनँ भन्नुभएको छ। यो चुनौतीलाई मैले अवसरमा बदल्छु भनेर भन्नुभएको छ, सकारात्मक रूपमै कुरा गर्नुभएको छ।
अझै ठुला माछा बाँकी नै छन् भनेर भन्छन्।
अवश्य यो मात्रै होइन, अरू पनि ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् जो चाहिँ बिचैमा छोपिएका छन्, डिसमिस पारिएको छ, निष्क्रिय पारिएको छ। ललिता निवास जग्गा प्रकरण काण्डको कुरा होस्, व्हाइट बडीको कुरा होस्, यस्ता कैयौँ काण्डहरू छन् जो सबै पुराना फाइलहरू समेत खोलिनु पर्दछ। र मैले त भने नि 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनु पर्दछ। अब यसो भन्दाखेरि कति मानिसहरूले त्योभन्दा अगाडि चाहिँ भ्रष्टाचार थिएन भनेर पनि भन्ने गरेको छ। मैले चाहिँ सामाजिक सञ्जालहरूमा कहीँ अभिव्यक्ति गर्दाखेरि म जहिलेसम्मका हुन् भ्रष्टाचारी भ्रष्टाचारी हुन्, भ्रष्टाचारीको कुनै जात धर्म र पार्टी हुँदैन, भ्रष्टाचारी भ्रष्टाचारी नै हो र सबै भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ।
त्यसो यो अध्यक्ष, यो जस्तो हामीले देखेका दृश्यहरू पनि कानुन पनि दुई प्रकारको रहेछ होइन।
धन्यवाद। यति गरौँ।
हामीले जस्तो सामाजिक सञ्जालमादेखि लिएर अन्त देख्दाखेरि कुनैले अब अभियोग त लगाउन बाँकी छ, त्यो त अदालतले लगाउला। जस्तो छानबिन हुँदा पनि अब कोहीलाई हतकडी लाउने र कोहीलाई नलगाउने भन्नेमा विरोध व्यापक छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँ?
यी सामान्य कुरा हो, होइन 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 भन्ने कुरा छ र सबैलाई समान व्यवहार हुनुपर्दछ र त्यति तलसम्म म अहिले जान चाहन्न, तर के भने सबैलाई कानुनको नजरमा समान व्यवहार हुनुपर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ।
पक्राउ गर्दा खेलाडीलाई हतकडी लगाइयो, नेतालाई लगाइएन भन्ने चाहिँ छ क्या आम जनमानस।
र त्यति मात्र होइन, हामीले चाहिँ सरकारसँग के कुरा पनि भनेका छौँ भने एउटा कुनै सर्वसाधारणलाई एउटा पत्रिकामा अथवा कुनै सञ्चार माध्यममा भनेको भरमा समाएर ल्याएर अनुसन्धान गर्ने चलन छ भने अहिले पनि यो प्रकरणमा विभिन्न मानिसहरूको नाम सार्वजनिक रूपमा आइराखेको छ, ठुल्ठुला चाहिँ ब्रोडसिटहरूमा चाहिँ आइराखेको छ, तर उनीहरूमाथि अनुसन्धान प्रारम्भ गरिएको छैन। सबैलाई अनुसन्धानमा ल्याइनु पर्दछ भन्ने छ।
एमालेको भूमिकालाई कसरी लिनुभएको छ यहाँ?
म कुनै पार्टीको भूमिकामाथि टिप्पणी गर्न चाहन्न।
त्रिपक्षीय संवाद
राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले यस प्रकारका भ्रष्टाचारजन्य क्रियाकलापहरूको विरुद्ध छ र राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरुद्धमा, यो यस प्रकारका गतिविधिको विरुद्धमा सडकमा सदनमा रहन्छ।
अध्यक्षज्यू, त्रिपक्षीय संवाद जसरी चाहिँ दुई पूर्व प्रधानमन्त्री र बालौला प्रधानमन्त्रीको दिनदिनै बैठक बसिरहेको छ, यो विषयलाई शङ्काको घेराबाट जनताले हेरिरहेका छन्, तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
मैले सदनमै भने, अस्ति हामीले संसद अवरुद्ध गरेर यही कुरा हामीले चाहिँ उठायौँ कि यो प्रकरणमा शीर्ष तहका नेताहरूको भेटघाटलाई समेत आशंकाको दृष्टिकोणले हेरिएको छ। सत्य के हो सार्वजनिक हुनु पर्यो र अहिलेसम्म भएको प्रगतिको बारेमा सरकारले संसदलाई जानकारी गराउनु पर्यो भनेर हामीले भनेको छौँ र यसमा हामीले आफ्नो धारणा स्पष्ट राखेका छौँ। उहाँहरूको बिचमा अन्य विषयहरूमा कुराकानी भएको पनि हुनसक्छ, तर आम जनताले आशंकाको नजरले हेरिराखेको छ, त्यस कारणले यसको बारेमा स्पष्ट हुनुपर्छ भनेर हामीले भनेका छौँ।
त्यसमा साना दलहरूलाई पनि त समावेश गराउनु पर्थ्यो।
त्यही हो, मैले भने कि संसदमा अहिले तिनवटा दल मात्रै छैनन्, थुप्रै दलहरू छन्, हामी पनि छौँ। त्यस कारणले राजनीतिक सरसल्लाह दलहरूको बिचको भेटघाट हो भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी किन छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी किन छैन, अरू पार्टीहरू किन छैनन्? त्यसैले यसलाई आशंकाको दृष्टिकोणले हेरिएको छ र यसलाई स्पष्ट पार्नुपर्छ भनेर हामीले भनेकै छौँ। र म सबै सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, फेरि पनि भ्रष्टाचार र भ्रष्टाचारीको कुनै जात धर्म र पार्टी हुँदैन। भ्रष्टाचारको अन्त्य नगरेसम्म देशले लिक पक्रिँदैन। भ्रष्टाचारको विरुद्ध सबै एक ठाउँ जुटौँ। तपाईँहरू सबैको पनि साथ र सहयोगको अपिल गर्न चाहन्छु। आज हामीले देशभर भनौँ 77 जिल्लाबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने काम गऱ्यौँ र यहाँ पनि हामी स्वयं प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएका छौँ। यसमा सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
प्रमुखता।